छठ पर्व न लिङ्गभेद, न धर्मभेद, न भाषाभेद, न जातीय भेद देखिन्छ। त्यसै भएर त मिथिला क्षेत्रका मुस्लिम समुदायले पनि छठका लागि अर्घ दिने गरेका छन्। मिथिलामा जो बस्छन् छठको महिमालाई स्वीकार गरी मनाउन थाल्छन्। सूर्य पुराणमा उल्लेख भए बमोजिम छठ पर्व कार्तिक शुक्ल षष्ठीका दिन मनाइने गरिन्छ। विभिन्न वेद पुराण तथा ग्रन्थमा छठ पर्वको महत्त्वबारे उल्लेख गरिएको भए पनि त्रेतायुगमा अत्रि ऋषिकी पत्नी सती अनसुयाले सर्वप्रथम छठ पर्वको अनुष्ठान गरेकी थिइन्। फलस्वरूप उनले अटल सौभाग्य र पति प्रेम प्राप्त गरिन्। महाभारत कालमा वनवासको क्रममा द्रौपदीले राज्य फिर्ता पाएपछि छठ व्रत बस्ने सङ्कल्प गर्दा राज्य फिर्ता पाएपछि उनले छठ मनाउन थालिन्।
महाभारतकालीन उसमा चाहिँ पाण्डवहरूले पनि छठ मनाएपछि द्रौपदीले भाकल गरे हुनाले चाहिँ राजकाज चाहिँ पछि फिर्ता भयो भनेर जनविश्वास छ, महाभारतमा उल्लेख गरिएको छ र त्यो जनविश्वासको आधारमा पनि यहाँ छठ मनाउने गरिएको।
छठमा व्रत बसे दुःख, दरिद्र तथा चर्मरोगका पीडाबाट मुक्त पाइने विश्वास छ। मिथिलाञ्चलको केन्द्र जनकपुरका ग्रामीण क्षेत्रमा भने छठ पर्वको रौनक नै छुट्टै देखिन्छ। सन्ध्यामा अर्घ दिने दिन मध्याह्नबाट नै छठ पर्व मनाउने सर्वसाधारणको पोखरी, तलाउ, नदीको किनारमा घुइँचो देख्न सकिन्छ। सपरिवार पोखरीको डिलमा उपस्थित भई अस्ताउँदो सूर्यलाई अर्घसहित भाकल गरिन्छ र भाकल पुरा भएकाहरू दिनकरलाई नमन गर्दै रातको मनोरञ्जनमा र सरिक हुने गर्दछन्। यसरी तलाउको डिलमा रातिको रङ्गीबिरङ्गी दृश्यले स्वर्गकै एक टुक्रा पृथ्वीमा परेको अनुभूति दिलाउने गर्छ।
भेलाके बावजूदो हमसब यथावस्थामे मेहनत सेहो केलियै आओर श्रद्धालु भक्तजन सब सेहो आके अपन पावन मना रहल छथिन, कऽ रहल छथिन। हँ, ताहिके लेल हुनका सबके सेहो धन्यवाद, है ना। बाँकी सबके करऽवलाके सेहो धन्यवाद, सहयोग करनिहार सबके हमरा सबके तरफसँ धन्यवाद।
जनकपुरको गङ्गासागर, धनुषसागर, दशरथ तलाउ, अर्गञ्च पोखरी, कुमरौडा, बिन्दी, महोत्तरीको जलेश्वर, सुगा लगायतका ठाउँमा समेत छठको रौनक बढेको छ। पञ्चमी तिथिदेखि सप्तमीसम्म निराहार बस्नुपर्ने भएकाले छठ पर्वलाई कठोर पर्वको रूपमा लिने गरिएको छ। निराहार बस्ने 3 दिनसम्म व्रतालुले पानी पनि खान नहुने र पर्वमा प्रसादका लागि तयार गरिने सामग्री समेत छुट्टै माटोको चुलोमा बनाउनु पर्ने भएकाले छठलाई निष्ठाको पर्व समेत मान्ने गरिन्छ।
पुरानी कालदेखि चल्दै आएको हो। यसमा खास गरेर हरेक कुरा आफ्नो घरमा नै पकाएर, बजार अरूमा के हुन्छन् भने पर्वहरूमा हामीले बजारको सामग्रीलाई बढी प्राथमिकता दिन्छौँ, तर यसमा जति पनि चढाइने छ त्यो सबै चाहिँ घरमा नै बनाइएको हुन्छ र नयाँ जस्तै धान पनि नयाँ भयो हैन, नयाँ फसलहरू भयो, भन्टा भयो, केला भयो, उखु भयो, यो सबै चाहिँ भगवान सूर्यको अर्घमा चाहिँ राखिने गरिन्छ।
षष्ठीको बिहानैदेखि छठ पर्वमा प्रसादका लागि कठौवा, भुसौवा तयार गरिन्छ। साथै मुला, भान्टा आदि लगायतका तरकारीजन्य वस्तु समेत प्रसादको रूपमा राख्ने चलन छ। प्रसादलाई बाँसले तयार गरिएको परम्परागत ढाकीमा राखिन्छ। षष्ठीको साँझ व्रतालु महिलाले घर नजिकको पोखरी, तलाउ, नदीमा गएर सूर्यको अर्घ दिएपछि छठको तेस्रो दिन सम्पन्न हुन्छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको।